कथा अथक प्रयास, लेखक गोपालचन्द्र भट्टराई। नमस्कार, म भुवन भूषाल। कथा अथक प्रयासको वाचन सुनाउँछु। मङ्गले तामाङकी स्वास्नी औधी राम्रै छे। कमसेकम मङ्गलेलाई त्यस्तो लाग्छ। 26-27 वर्षको मध्य जवानीमा उसको शरीर र सौन्दर्य ढकमक्क फुलेको फुल झैँ लाग्छ मङ्गलेलाई। मझौला कद, पुष्ट छाती, गोरो वर्ण, बाटुलो अनुहारमा टाँसिएका चम्किला साना आँखा र अनुहारकै बीचमा टुसुक्क पलाएको सुलुक्क परेको सानो नाक आदिले उसको रूप लोभलाग्दो बनाएका थिए। उसको कसिएको पातलो र सुकुमारी शरीर हेर्दा कसैले अनुमान गर्न सक्दैनथ्यो कि ऊ 7 वर्षे छोरीकी आमा हो। राम्रै स्वास्नी पाएर मङ्गले खुसी छ, तर उसको भित्री मनमा खुसीभन्दा पनि एउटा बढी डर वा चिन्ता छ। उसमा सधैँ एक किसिमको आशंका रहन्छ, कतै मेरी स्वास्नीलाई कसैले आँखा लगाइदिइरहेको त छैन, कतै कुनै धनी, प्रभावशाली वा बलिष्ठ व्यक्तिले कुनै प्रलोभन देखाएर, झुक्क्याएर वा ढाँटेर उसलाई फकाउँदै त छैन, कुनै दिन भगाइदिने त होइन, नभगाए पनि उसको शरीर बिटुल्याइदिने त होइन। आफ्नै डोल्माको शरीर कुनै पराया व्यक्तिले गिजोलेको कल्पनासम्मले पनि उसको आङ सिरिङ्ग हुन्छ। उसलाई लाग्छ आइमाईको त भर पनि हुँदैन, त्यसै बहकिएर कुनै झिल्के पट्ठेसँग सल्किन पनि बेर छैन। तर जब डोल्मा उसको अगाडि हुन्छ, उसको सम्पूर्ण आशंका, डर र चिन्ता त्यसै दूर हुन्छ। डोल्माको निर्दोष बोली, व्यवहार र उसको मङ्गलेप्रतिको निर्लिप्त समर्पण र माया देख्दा मङ्गले सधैँ हार खान्छ र उसलाई आफ्नो आशंका व्यर्थको लाग्छ। हुने खानेकी सुख सयलमा हुर्केकी छोरी भएर मङ्गलेसँग निम्न स्तरको जीवन व्यतीत गर्नु परेको भए पनि उसले कहिल्यै त्यसको गुनासो गरेकी छैन। उसलाई सधैँ मङ्गलेसँग गुटुमुटिन मन लाग्छ। मङ्गलेकै काखीको गन्ध मन पराउँछ। मङ्गलेसँगै हाँसो ठट्टा गर्दा उसको मुहार सबभन्दा बढी उद्दीप्त हुन्छ। मेलम्चीको मङ्गलेलाई ठेकेदारले घर बनाउने कामका लागि 12 विषय लगेको थियो। घर बनिसक्न लगभग 1 वर्ष लाग्यो। यो अवधिमा हँसिलो, खँदिलो र बैसले भरभराउँदो भएको मङ्गलेले त्यही घरकी मालिककी छोरी पट्यायो र त्यहीँबाट हिँड्दा आफैसँग भगायो। त्यस दिनदेखि आजसम्म डोल्मा उसको जीवनको सबैभन्दा ठूलो प्राप्तिको रूपमा रहेको छ। उसको शान, उसको गौरव, उसको आड भरोसा, साथी, मायालु, अर्धाङ्गिनी सबै डोल्मा नै हो। एउटा भएको छोरो पनि सानैदेखि मावली घरमै बसेर हुर्किएको हुनाले उसको बाँच्ने आधार भनेकै डोल्मा हो। त्यसैले त उसलाई सधैँ उसकी डोल्मालाई कसैले लगिदेला कि भन्ने डर लागिरहन्छ वा डोल्माले नै पो उसलाई छाडेर जान्छ कि भनेर अत्यास लागिरहन्छ। बेला बेला त ऊ कल्पना गर्छ कि डोल्मालाई लिएर कतै कसैले नदेख्ने ठाउँमा जान पाए पनि हुन्थ्यो, जहाँ ऊ डोल्माप्रतिको आफ्नो एकछत्र स्वामित्व भोग गर्न पाउँथ्यो। तर कल्पना गरे जस्तो कहाँ हुन्छ र जिन्दगी। गुजारा चलाउन मान्छेले सम्झौता गर्नै पर्छ। कामको सिलसिलामा हरेक दिन डोल्माले मान्छेका बन्द घरभित्रै घन्टौँ बिताउनुपर्छ। के चाहिँ गर्नु त अब, देउताले निधारमै लेखेको छ भने मैले के नै गर्न सक्छु र भनेर मङ्गलेले पनि सम्झौता गरेको छ। अहिले पनि डोल्मा कामको सिलसिलामा बाहिर नै छ। मङ्गले मनमा अनेक तर्कना गर्दै डोल्मालाई नै पर्खेर बसिरहेको छ। उसको सधैँको आउने समय भइसक्यो, तर आज अझै आइपुगेको छैन। होइन, कहाँ मुन्टेको थियो र यतिखेर झुल्किँदैछ यो आइमी? भोकले भुँडी खोलमा भइसक्यो, केही अत्तो पत्तो छैन यो बेलासम्म। छाप्रोभित्रको अँध्यारोमा धुमधुम्ती बसिरहेको मङ्गले टाउको निहुर्याएर भित्र पस्दै गरेकी डोल्मालाई देख्ने बित्तिकै भुतभुत्यायो। अनि मैलाई कुरेर बस्नुपर्छ? भोक लागेको मुन्छेले स्टोभ बालेर भात पकाएर बसाउँदै गर्दा त्यो डुँडलो भाँच्थ्यो। भुइँमा परिरहेको नाङ्लोमा आफूले लिएर आएको सागको मुठो राख्दै डोल्माले जवाब फर्काई र कोठाको बीचमा तुङरुङ्ग झुन्डिएको स्विच थिचेर बत्ती बाली। नगर्नु खोजेको र त मैले, तँ नै हो एकछिन चुरोट बेगर बस्न नसक्ने, सलाई लाइटर जति सबै आफ्नो पोल्टामा राखेर हिँड्ने, अनि केले बाल्नु स्टोभ? बाहिर दोकान नि डाम्म डुम्म बन्द छ, अनि ढुक्नु परेन तँलाई? मङ्गलले स्पष्टीकरण दियो। डोल्मा चुप लागि र हतार हतार पोल्टाबाट सलाई निकालेर स्टोभ बाल्न थाले। मट्टीतेलको गन्ध कोठाभरि फैलियो र स्टोभ भर्र आवाज निकाल्दै बल्यो। उसले नजिकै कुनामा रहेको पोलिथिन झोलाबाट दुई ट्वाक चामल निकालेर डढेर कालो भएको प्रेसर कुकरमा हाली। एकपटक पखाली र स्टोभमा बसाई। घर बनाउन ल्याइएका इँटा र फल्याकहरू मिलाएर भुइँभन्दा अलि अग्लो खाट जस्तो बनाइएको ठाउँमा बसेर मङ्गले डोल्माका सबै क्रियाकलापहरू हेरिरहेको थियो। डोल्मा ऊ भएतिरै आई र पोल्टाबाट एउटा सानो पोलिथिन निकालेर उसको छेउमा राख्दै भुइँमा बसेर नजिकै भएको काठको बाकस खोल्न थाली। मङ्गलेले पोलिथिन हेरिरह्यो र सोध्यो, होइन यो नागरिकता लिएर कहाँ गएको थिइस् हँ? कि यो छाप्रोमा कति बस्नु भनेर घडेरी किन्नु लाइस् घर बनाउनलाई? मङ्गले आफ्नो ठट्टामा आफै हाँस्यो। त्यो सुप्रिया दिदी छ नि, त्यो पुलिसको बुढी क्या त, हो, उसले नागरिकता ल्याउनु भनेको थियो घरमा, त्यही भएर लिएर गएकी नि। इन्सुरेन्स गरिदिएको रे तिम्रो र मेरो, कोरोना लाग्यो भने 1 लाख दिन्छ रे। डोल्माले गजबको कुरा सुनाई। मङ्गललाई भने डोल्माको कुरामा अविश्वास हो कि शङ्का हो लागेर तुरुन्तै आफ्नो उत्सुकता दर्शायो। इन्सुरेन्स अरे? अनि कसले दिन्छ त कोरोना लाग्यो भने 1 लाख? कसलाई लाग्यो भने दिन्छ रे? सरकारले दिन्छ नि, तिमीलाई लागे नि मलाई लागे नि, त्यही भन्थ्यौ के र दिदीले। अनि सरकारले कसरी थाहा पाउँछ तँलाई कोरोना भएको? कोरोनाले मरिहाल्यो भने के गर्नु 1 लाखले? मङ्गलले जान्ने पल्टियो। मलाई के थाहा त, सोध्नु नि आफैले। डोल्माले धेरै बोलिराख्न चाहिन र नागरिकता बाकसमा राखेर नाङ्लोको साग केलाउन थाले। मङ्गलले मनमनमा यो इन्सुरेन्सबारे शङ्का उपशङ्का निकाल्दै उत्सुक भइरह्यो। सुप्रिया अफिस जाँदा मङ्गलले बसेको छाप्रोको छेउबाटै जाने हुनाले ऊ 9 बजेतिर नै बाटोमा अल्ट्याङ टल्ट्याङ गर्दै सुप्रियालाई पर्खेर बस्यो। 9:15 बजेतिर सुप्रिया स्कुटर चढेर आइपुगिन्। मङ्गलले नमस्कार गर्यो। सुप्रियाले स्कुटर रोकेर भनिन्, डोल्माले भनिन् होला नि, मैले तपाईँहरूको कोरोना इन्सुरेन्स गरिदिएको छु। मङ्गलले टाउको कन्याउँदै भन्यो, भन्न त भन्दै थियो, तर त्यसले केही कुरा बुझ्या छ जस्तो लागेन। यो के हो, कति पैसा लाग्छ, केही थाहा भएन। सुप्रिया हाँसेर भनी, यसमा केही बुझ्नु पर्दैन, तपाईँहरू दुईजनाको 1200 लाग्ने हो, त्यो मैले नै तिरिदिएँ। यो इन्सुरेन्स अबको 15 दिनपछि मात्रै लागू हुन्छ। 15 दिनपछि एक वर्षभित्रमा तपाईँहरूलाई केही गरी कोरोना सङ्क्रमण भइहाल्यो भने त्यसको रिपोर्ट देखाएपछि एकजनाले 1 लाख रुपियाँ पाउँछ। केही थप कुरा बुझ्नु पर्यो भने म यहीँ छु, तपाईँहरूले सोधे भइहाल्छ। कुरा बुझेर मङ्गले खुसी भयो। उसको मनमा सुप्रियाप्रति जागेको कृतज्ञताको भावलाई उसले शाब्दिक अभिव्यक्ति दिने कोसिस गर्यो। मैले कुरा बुझ्यो, हामी जस्तो मान्छेको लागि हजुरले त्यत्रो गर्दैछ, मन भरेर आओ। होइन, मैले त्यत्रो ठुलो कुरा केही गरेकी छैन। इन्सुरेन्समै काम गर्ने भएकाले मैले सक्ने सानो सहयोग मात्रै गरेकी हुँ। तपाईँले पनि त हाम्रो घर बनाउँदा कति सहयोग गर्नुभएको छ। डोल्माले पनि घरको काम पर्दा मलाई सहयोग गर्छिन्। सुप्रियाले हँसिलो पाराले भनी र तुरुन्तै स्कुटरमा हुइकी। मङ्गले निर्माण मजदुर भएकाले कोरोनाको बन्दोबन्दीको कारण हाल फुर्सदिलो भएको छ। उसको अहिलेको काम भनेको बन्दै गरेको घर र सोको लागि ल्याएर राखिएका सामानहरूको रखवाली गर्नु मात्र हो। सोही प्रयोजनका लागि निर्माणाधीन घरको कम्पाउन्डमा त्यही घर निर्माणका लागि ल्याइएका इँटा जस्ता सामान आदिहरू भेला पारेर एउटा छाप्रो बनाइएको छ र त्यहीँ बस्छन् मङ्गले र डोल्मा। यसकारण कमसेकम उनीहरूले घरको भाडा तिर्नु पर्दैन। यसरी आफू जहाँ काम गर्यो त्यही छाप्रो बनाएर बस्ने उनीहरूको जीवनशैली नै बनेको छ केही वर्ष यता। एउटा घर बनिसक्न लगभग एक वर्ष लागिहाल्छ। घर बनिसक्ने बेलामा अर्को ठाउँमा काम खोजिराख्यो र त्यही ठाउँमा यसै गरी छाप्रो बनायो बस्यो। 5 वर्ष अघि सुप्रियाको घर बनाउँदा पनि उनीहरू यसरी नै एक वर्ष सुप्रियाकै कम्पाउन्डमा बसेका थिए। त्यही टोलमै लगातार निर्माण कार्यहरू भइरहेकाले उनीहरू 7-8 वर्षदेखि त्यहीँका रैथाने जस्ता भएर बस्दै आएका छन्। डोल्माको काम, व्यस्तता र कमाइमा भने यो बन्दाबन्दीले कुनै प्रभाव पारेको छैन। वरपरका कुनै घरमा नियमित, कुनैमा हप्तामा 1-2 पटक लुगा धुने, सरसफाइ गर्ने लगायतका काम गर्छे ऊ। एउटा घरमा लगभग 2 वा 3 घण्टा काम गर्दा सकिने भएकाले दिनमा 3वटा घरसम्म काम गर्न भ्याउँछे ऊ। श्रम बापत सहमति अनुसार पाउने पैसा बाहेक कुनै घरले लुगा फाटो, कुनैले सब्जी, कुनैले खानेकुरा आदि पनि दिने भएकाले उसको कमाई मङ्गलीको भन्दा बढी नै हुन्छ। अहिले बन्दाबन्दीको बेलामा त उसले मात्र घर खर्च धानेकी छे। मङ्गले त बस खायो, लुडो र बागचाल खेल्यो, मोबाइलमा बज्ने एफएमको समाचार सुन्यो, सुत्यो, टोलमा यताउता बरालियो, त्यति छ उसको काम। सुप्रिया गइसकेपछि जब मङ्गले एक्लै भयो, उसले त्यसै त्यसै यो 1 लाख पाउने कुराले उद्विग्न बनायो। कसो कसो यो 1 लाख आफ्नो एकदम नजिक भए जस्तो, आफूले सहजै पाउन सकिने सम्भावना भएको जस्तो लाग्यो उसलाई। कोरोना लागेको रिपोर्ट देखाउन साथ पैसा पाइने भन्ने इन्सुरेन्स पोलिसी आकर्षक लाग्यो उसलाई। नेपालमा कोरोना प्रवेश गरेको 3 महिनाभन्दा बढी भइसकेकाले यस सम्बन्धी चर्चा, बहस, सचेतनाका सन्देश, संसारभरिका समाचार उसले यति सुनिसकेको छ कि हिजोआज त उसलाई यो रोग खासै भयावह लाग्नै छोडेको छ। उसले सुने बुझेअनुसार यो रोग लागेका 100 जना मध्ये 1 वा 2 जना मान्छे मात्रै मर्छन्। त्यसमाथि पनि त्यस्ता मान्छे मात्र मर्छन् जो पहिले नै अन्य गम्भीर रोगहरूले ग्रसित हुन्छन्। बलियो हट्टाकट्टा मान्छेलाई त कतिपय अवस्थामा रोगको लक्षण समेत देखा पर्दैन। लक्षण देखिए पनि 14-15 दिनमा आफै ठिक हुन्छ। त्यसबाहेक अस्ति ऊ आफैले एफएममा देशका प्रधानमन्त्रीले नै भाषणमा भनेको सुनेको थियो, नेपालीहरूको रोगसँग लड्ने क्षमता उच्च भएकाले कोरोनालाई सहजै परास्त गर्न सक्छन्। जो नेपालीहरू हालसम्म यो रोगले मृत्यु भएको भनिएको छ, उनीहरू पनि वास्तवमा अरू नै रोग लागेर मृत्यु भएका हुन्। आज बिहान मात्र उसले सुनेको समाचार अनुसार नेपालमा 8000 बढीलाई कोरोना लाग्दा 22 जना मात्र मरेका छन्। 300मा एकजना मात्रै जस्तो पनि भएन मृत्युदर। समग्र कुराहरू विश्लेषण गर्दा मङ्गले निचोडमा पुग्यो कि कोरोना लागिहाले पनि ऊ मरिहाल्ने होइन रहेछ। राति निद्रा लागेन मङ्गलेलाई। छटपट गर्दै, कोल्टे फेर्दै, अनेक थरी कुरा सोचेरै आधा रातसम्म जागा बस्यो। आहा, उसलाई पनि कोरोना लाग्नु, रिपोर्ट देखाएर 1 लाख लिनु अनि केही नभई निको हुनु कस्तो गजब हुन्थ्यो। 1 लाख सानोतिनो रकम हो र? 100,000, त्यत्रो पैसा त उसले कमाएर जिन्दगीभर पनि बचत गर्न सक्दैन होला। ओहो, अहिले उसँग 1 लाख हुने भए त ऊ के के गर्थ्यो होला, साँच्चै के गर्थ्यो होला? के गर्नु नि, खुरुक्क गएर खरदार बाजेको 4 रोपनी जग्गा किन्ने थियो गाउँमा। उसको जग्गासँगै जोडिएको एकदमै मलिलो 3 बाली लाग्ने खेत। खरदार बुढाले मङ्गलेलाई केही समय अगाडि भनेका थिए, म सहरमा बस्छु, त्यो खेत मैले के गर्नु र, मलाई 1 लाख दे, त्यो जग्गा तेरो भो, तेरो बाउ मेरो मिल्ने साथी र सहयोगी थियो, त्यसैले तँ किन्छस् भने दिन्छु, अरूलाई त 4-5 लाख भए पनि दिन्न, पुर्खाको सम्पत्ति रहोस् त्यत्तिकै। त्यसपछिका केही दिनहरूमा मङ्गलेले अरू केही कुरा सोचेन। उसको मन मस्तिष्कमा बस यही 1 लाख रुपियाँ र त्यही गाउँको जग्गाले अड्डा जमाएर बसे। यो जग्गा मात्र उसको हुन्थ्यो भने ऊ यसरी अर्काको दास जस्तो भएर सहरमा भौतारिने थिएन। तुरुन्तै गाउँ जान्थ्यो र मेहनतपूर्वक खेती किसानी गरेर बस्ने थियो। उसको आफ्नो जग्गाको मात्र उब्जनीले गुजारा नचल्ने भएर पो गाउँ जान नसकेको हो। खरदार बाजेको यो जग्गामा समेत खेती गर्ने हो भने त वर्षभरि खाना लाउन उसलाई कुनै समस्या हुने थिएन। मङ्गलेलाई सहर छोडेर गाउँमा गएर बस्न मन लाग्नुको मुख्य कारण चाहिँ उसकी डोल्मा नै हो। उसलाई लाग्छ सहरमा डोल्मा उदाङ्ग छ, जो कोहीले पनि आँखा लाउँछ, आसक्त र कामुक नजरले हेर्छ, जिस्किने चेष्टा गर्छ र मौका मिल्यो भने फकाएर लैजान वा हातपात गर्न पनि बेर लाउँदैन। जुन बाटो डोल्मा हिँड्छे त्यहाँ टोलका लोग्ने मान्छे उभिएका छन् भने डोल्मालाई दूषित नजरले हेर्दै खासखुस गरेको जस्तो, हाँसेको जस्तो लाग्छ उसलाई। कतिले त मङ्गलेलाई नै हाकाहाकी नै भन्छन्, कहाँबाट ल्यायो हो मङ्गले यति राम्री भाउजूलाई? यो सोधाइमा डोल्माको सौन्दर्यको प्रशंसाभन्दा उनीहरूको कलुषित र फोहोरी अभिष्ट अभिव्यक्त भएको जस्तो लाग्छ उसलाई। जवाफमा केही गर्न नसकेर ऊ ङिच्च हाँस्छ, तर उसको मनमा क्रोधको महाअग्नि बलिरहेको हुन्छ। 2 वर्ष अगाडि डोल्मा एउटा घरमा काम गर्न गएकी थिए। घरकी मालिक नै बाहिर गएको मौका पारी मालिकले ढोका थुनेर डोल्मालाई हातपात गर्न खोजेछ। डोल्मा कसो कसो गरेर उम्केर आएछ। जब डोल्माले उसलाई यो सब कुरा बताई उसको रगत उम्लेर आयो। तुरन्त गएर त्यो मान्छेलाई खुकुरी छप्काउन मन लाग्यो, तर यथार्थमा उसले डोल्मालाई त्यो घरमा काम गर्न नपठाउन बाहेक केही गर्न सकेन। ऊ जस्तो सामान्य मजदुरले त्यत्रो भयङ्कर सामाजिक र आर्थिक हैसियत भएको मान्छेलाई के नै गर्न सक्थ्यो र? आखिरमा ऊ निरीह भएर खुम्चिएर बस्यो। उसलाई आफू नामर्द भएको ग्लानीले अझै पोल्न छाडेको छैन। त्यसैले 1 लाख रुपियाँले ऊ आफ्नी डोल्मालाई सहरका काला फोहोरी नजरबाट दूर लगेर सुरक्षित राख्न सक्छ, उसको सपना पूरा गर्न सक्छ, जिन्दगीको कायापलट गर्न सक्ने यो 1 लाख उसको जीवनमा पहिलो पटक यति नजिकै आइपुगेको छ। 2 हप्ता जतिको माथा पच्चिसी र निरन्तरको आत्मविश्लेषणपछि मङ्गले एक दिन निष्कर्षमा पुग्यो। उसले दायाँ बायाँ थप केही नसोची मनमा नै दरिलो भएर निर्णय गर्यो, अब जसरी भए पनि ऊ आफूमा कोरोना सङ्क्रमण गराउनेछ। उसले आफ्नो निर्णयमा अब अविचलित र दृढ रहने निश्चय गर्यो। कोरोना सङ्क्रमण तत्कालका लागि अब उसको एकमात्र लक्ष्य बन्यो, एकदमै निजी र गोप्य मिसन। मङ्गलेलाई थाहा छ के गर्दा कोरोना सर्छ। उसले अब आफूलाई फुक्का फाल छोड्यो। कोरोनाको डरले संसार त्राही त्राही छ, चारैतिर लकडाउन छ, सबै आत्तिएका छन्, खुम्चिएका छन्, आआफ्नै घर कोठा चोटामा निसासिँदै थुनिएका छन्, अर्को मान्छेसँग भेट्न, बोल्न, हात मिलाउन, अङ्कमाल गर्न छाडेका छन्। यहाँसम्म कि आफ्नै श्रीमान वा श्रीमतीलाई पनि मनमनै शङ्का गर्दै घुलमिल हुन हिचकिचाइरहेका छन्। ऊ भने कोरोना सङ्क्रमित हुने उत्कट अभिलाषाका साथ बेलगाम बुर्कुसी मार्न थाल्यो। बिहानै उठेर चोक गल्लीका मान्छे जम्मा भएका छन् कि भनेर खोज्दै हिँड्न थाल्यो। एकछिन खाना खान आफ्नो छाप्रोमा आए पश्चात फेरि दिनभरि भौतारिन थाल्यो। जहाँ मानिसको भिडभाड र चहल पहल छ ऊ त्यहीँ गएर मिसिन थाल्यो। बिहान बेलुका खाद्यान्न र तरकारी पसलहरूमा लाग्ने हुलमा बिना काम उभियो। अस्पतालहरूमा सङ्क्रमणको सम्भावना बढी भएको बुझेर ऊ नजिकैका अस्पतालहरूका इमर्जेन्सी वा अन्य मानिसहरूको ओहोर दोहोर हुने ठाउँहरूमा त्यसै अल्याङ टल्याङ गरेर बस्यो। हुँदाहुँदा सहरको एउटा कुनामा मानिसहरूलाई क्वारेन्टिनमा राखिएको स्थानसम्म पुग्यो। वरिपरि कम्पाउन्ड लगाएको हुनाले ऊ गेटबाट भित्र प्रवेश गर्न खोज्यो, तर त्यहाँ उभिएको प्रहरीले लखेटेपछि ऊ निराश भएर फर्कियो। उसले मास्क लगाएन, हात धोएन, पटक पटक नधोइएको हातले मुख सुमसुम्यायो, आँखा मिच्यो। रुपैयाँका नोट हात पर्दा सबैभन्दा पहिले आँखा र मुख छेउछाउ दल्यो। चिसो पानी मात्र पियो। श्रीमतीलाई केही दिन तरकारीमा बेसार र अदुवा नहाली पकाउन मनायो र अन्य के गर्दा सङ्क्रमणको सम्भावना हुन्छ भनेर उसले जानेका सबै काम गर्यो। नहुनेलाई दैवले पनि साथ दिँदैनन्। एक महिना भयो, अथक प्रयासको बावजुद पनि अझैसम्म मङ्गलेले आफूलाई कोरोना सङ्क्रमित तुल्याउन सकेको छैन। तर ऊ हार्नेवाला छैन। यही कोरोनाबाट सङ्क्रमित हुने बाहेक तत्काल उसको अर्को केही काम पनि छैन। त्यसैले अब लक्ष्य प्राप्त नभएसम्म उसले दत्तचित्त भएर आफ्नो कर्तव्य पथमा लम्किरहने निश्चय गरेको छ। क्रमशः अब के हुन्छ? यदि तपाईँलाई थाहा पाउनु वा सुन्नु मन छ वा कार्यक्रमको यो अङ्क तपाईँलाई मन पर्यो भने कृपया कमेन्टमा लेख्नुहोला। हामी छिट्टै नै यो कथाको अर्को अंश अर्थात् भाग 2 पनि प्रस्तुत गर्नेछौँ। हामीलाई यो कथा लेखेर वाचनका लागि अनुमति दिनुहुने हाल जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख एसपी गोपालचन्द्र भट्टराई सरलाई हार्दिक धन्यवाद। कार्यक्रमको आजको यो श्रृङ्खलाबाट म भुवन भूषाल बिदा हुन्छु। नमस्ते। बिदा हुन्छु।